भन्ने थाहा भएन, आमा हुनुहुन्छ भन्ने थाहा भयो। अब बाबु बिहा गरेको थियो र थियो, मिसेस कहाँ हुनुहुन्छ त श्रीमती, थाहा छ? थाहा छैन। अम्बिका दाई जानुभयो, अम्बिकाको दाईको ठाउँमा फेरि अर्को भाइ आयो मेरो, 62 जना हुनुहुन्छ।
ए साँच्चै अम्बिका दाईको कुरा के अहिले कतैबाट केही खबरहरू पाउनु भएको छ?
होइन, अब मैले भने नि अब जसलाई अप्ठ्यारो पऱ्यो म त्यसको लागि सेवा गर्ने मेरो यो हात हो। अब एकजनाको लागि मात्रै मैले सम्झेर र हेरेर गइरहन म भ्याउँदिनँ। मनमा माया त थाहा छ दाईप्रति, तर थाहा छैन त्यस्तो कुराहरू केही पनि अहिले पछिल्लो अवस्था
अब अहिले जस्तो पहिला उहाँ हराउने बेलामा तपाईँलाई चाहिँ सामाजिक सञ्जाल मार्फत भनौँ अथवा वाट्सएप, फेसबुकबाट, इमोबाट चाहिँ उहाँ अहिले यतिखेर यो ठाउँमा हुनुहुन्छ भनेर चाहिँ फोनहरू आउने होइन, अथवा भनौँ त्यहाँको भिडियो क्लिप्सहरू पठाइदिनु हुन्थ्यो, अहिले चाहिँ पठाउनु भएको छैन।
अहिले छैन। अहिले यो लास्ट अवस्थामा चाहिँ अब त्यो अस्ति एक दुईजनाले भिडियोहरू हाल्नुभयो, त्यसमा उहाँहरूले पनि अलिकति कमेन्टहरूमा तपाईँहरूले बरु त्यत्रो रिमाले गर्दा गर्दै त उहाँलाई भएन भने फेरि फेरि यो भिडियोहरू हालेर रिमालाई धेरै तनाव नदिनु होला होइन, बरु आफै लगेर पाल्नु होला भन्ने जस्ता कुराहरू भएपछि अहिले त्यति भिडियोहरू पनि आएका छैनन् र मलाई त कसैले पनि पठाउनु भएको छैन अहिले।
बिचमा एउटा कता चिया खान दिएको भिडियो चाहिँ आएको रहेछ होइन।
त्यो एउटा देखाएको थिएँ मैले पनि, त्यस पछाडि छैन। ठिकै छ, उहाँको भाग्यले नै बिचरा त्यस्तोमा पुर्याएको मान्छे, अब दाइलाई नमस्कार भन्ने हो, उहाँको भाग्यले नै उहाँलाई ठगिरहेछ, केही भन्ने कुरा छैन त्यसमा।
अब उहाँ भाइको छ नि, यहाँ भाइलाई चाहिँ यहाँ ल्याइसके पश्चात चाहिँ उहाँको आमासँग केही त्यो वार्ता भएको छ, कुरा भयो कि भएन?
छैन छैन, बाबु छन्, उसलाई चाहिँ गाउँमा गुल्मीमा साङ्लाले बाँधेर तालचा लाएर राख्नु परेको अवस्था, त्यतिसम्म होइन सन्चो नभएर अनकन्ट्रोल अवस्था जस्तो भएर चाहिँ त्यसरी राख्नु परेको र त्यहाँबाट चाहिँ ल्याएर त्यहाँ ग्रिन सिटीमा उपचार गरिराखेको। उपचार गरेर पनि अब पछि कहाँ लाने त भनेर चाहिँ एकदम तनाव भइसक्यो पछाडि। अब गाउँमा फर्कायो भने फेरि त्यस्तै हालत होला, एकजना बुढी आमा हुनुहुन्छ अरे, आमा पनि बिचरा कसले पकाएर खान्देला भन्ने अवस्थामा कहिले कसको घरमा कहिले कसको घरमा खाना खानुहुन्छ अरे। अब त्यो अवस्थामा भएपछि बाबु त्यहाँ गएपछि फेरि आमालाई सुद्धा पनि तनाव हुने भएको कारणले गर्दा चाहिँ अब के गर्ने भन्ने भएपछि मलाई फोन गर्नुभएको थियो एक दुईचोटि नै लोकबहादुर टन्डन सरले, र उहाँले भनेअनुसार मैले गएर एकचोटि हेरेँ। हेर्दाखेरि अब एकदम सुस्त जस्तो होइन।
र हामी रिमा सेवा समाजमा छौँ र म्याम हुनुहुन्छ रिमा सापकोटा हुनुहुन्छ र उता भाइ हुनुहुन्छ, दुईजनालाई एकैचोटि स्वागत गर्न चाहन्छु, तर उहाँले अलिक बुझ्नु हुँदैन जस्तो लाग्छ। नमस्ते तथा स्वागत छ।
नमस्ते नमस्ते गर बाबु, नमस्ते।
तपाईँको नाम के पो हो?
मेरो लेखबहादुर शाह मगर,
अलि ठुलो स्वरले बोल्नु न।
लेखबहादुर शाह मगर हो मेरो।
खास उहाँलाई के भएको थियो, तपाईँले कसरी यहाँ चाहिँ लिएर आउनुभयो? उहाँको अलिकति कुराहरू सुन्दा अलिकति मलाई पनि अलिकति मन कस्तो कस्तो भयो होइन। यति लामो समयदेखि साङ्लाले बाँधेको भन्ने कुरा पनि आएको छ, खास के भएको?
अब मैले पनि अब ग्रिन सिटी हस्पिटलबाट हाम्रो लोकबहादुर टन्डन सर मार्फत चाहिँ यसरी केही महिनादेखि नै यहाँ उपचार गरेर राखिराखेको एकजना बाबु छन्, उसलाई चाहिँ गाउँमा गुल्मीमा साङ्लाले बाँधेर तालचा लाएर राख्नु परेको अवस्था, त्यतिसम्म होइन सन्चो नभएर अनकन्ट्रोल अवस्था जस्तो भएर चाहिँ त्यसरी राख्नु परेको र त्यहाँबाट चाहिँ ल्याएर त्यहाँ ग्रिन सिटीमा उपचार गरिराखेको। उपचार गरेर पनि अब पछि कहाँ लाने त भनेर चाहिँ एकदम तनाव भइसक्यो पछाडि। अब गाउँमा फर्कायो भने फेरि त्यस्तै हालत होला, एकजना बुढी आमा हुनुहुन्छ अरे, आमा पनि बिचरा कसले पकाएर खान्देला भन्ने अवस्थामा कहिले कसको घरमा कहिले कसको घरमा खाना खानुहुन्छ अरे। अब त्यो अवस्थामा भएपछि बाबु त्यहाँ गएपछि फेरि आमालाई सुद्धा पनि तनाव हुने भएको कारणले गर्दा चाहिँ अब के गर्ने भन्ने भएपछि मलाई फोन गर्नुभएको थियो एक दुईचोटि नै लोकबहादुर टन्डन सरले, र उहाँले भनेअनुसार मैले गएर एकचोटि हेरेँ। हेर्दाखेरि अब एकदम सुस्त जस्तो होइन, अब औषधिको भरमा नै धेरै कुराहरू चाहिँ ठिक भएको जस्तो, त्यस कन्ट्रोलमा राखेको त्यस्तो जस्तो देखेँ। र अब हस्पिटलमा मात्रै राखिरहने कुरो पनि भएन, 4-5 महिनै भइसक्यो हस्पिटलमा भन्नुभएको थियो। अब यत्तिको मान्छे अब ठिकै छ, अब गाउँमा पठाउँदा झन् त्यस्तै हालत हुन्छ भने अब यहाँ ल्याएर यो सबैको माझमा राख्दाखेरि अलिअलि हुन्छ नि, सबैसँग बोल्दा हाँस्दा हरेक कुराहरू व्यवहारमा गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ कि भनेर चाहिँ ठिकै छ, मैले गरेर हुन्छ भने म सक्दो प्रयास गर्छु नि त भनेर चाहिँ आज 5 दिन जति भयो यहाँ लिएर आएको। र आएको भन्दा जे होस् धेरै राम्रो पनि भएका छन् बाबु। अहिले हेर्दाखेरि अस्ति आउँदाखेरिको तस्बिरमा र अहिलेको तस्बिरमा धेरै फरक पाइन्छ। कस्तो लागिरहेछ बाबु भन त? ठिक छ है।
ठिक छ, ठिक छ, ठिक हुनुहुन्छ। मैले सुनेसम्म जस्तो परिवारमा को को हुनुहुन्छ, उहाँको श्रीमती, बालबच्चा?
एक्ज्याक्टै यो भन्ने थाहा भएन, आमा हुनुहुन्छ भन्ने थाहा भयो। अब बाबु बिहा गरेको थियो र थियो, मिसेस कहाँ हुनुहुन्छ त श्रीमती, थाहा छ? थाहा छैन। उनले त्यति नै भन्नुहुन्छ, अब नथाहा पाएको कुरा होइन, अब प्रष्ट।
खास उहाँलाई चाहिँ त्यतिखेर साङ्लोले नै बाँध्नुपर्ने कारण के रहेछ? उहाँले अलिकति झगडा गर्नुहुने रहेछ अथवा के थियो? अहिले त नर्मल देखिन्छु हामी, शान्त स्वभावले बसिराख्नु भएको छ।
उहाँ चाहिँ अनकन्ट्रोलै हुने अरे पुरै। त्यो स्कुलतिर नि गएर केटाकेटीहरूलाई नै त्यस्तै खालको अब पिट्ने ओर्ने जस्तो, आमालाई पनि त्यस्तै खालको पिट्ने झम्टिने खालको भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ साङ्लो पनि मजाको नयाँ साङ्लो अब आमाले 1000मा किनेर ल्याएको त्यो साङ्लो त भन्नुभएको थियो अरे भनेर त्यो साङ्लो उहीँ पठाउनलाई बिचरा त्यहाँ गाउँको मान्छेलाई गराइदिनु भयो अस्ति मेरै अगाडि होइन, हाम्रो टन्डन सरले। र साङ्लाले बाँधेर पनि ताल्चा पनि लाएर राखेको र टन्डन सरले भन्नुभएको थियो यो चाहिँ मैले नै खोलिदिएको थिएँ, खोल्दाखेरि उसले केही आपत्ति नजनाएर राम्रैसँग खोलियो, यहीँ खोलेर चाहिँ यसरी उपचार गराएर आज यो साङ्लो यहाँ छ र हातमा लिएर अस्ति यहाँ ल्याउने दिनमा देखाउनु भएको थियो त्यो साङ्लोलाई। भनेपछि अनकन्ट्रोल अवस्था भएर नै अब उहाँ फेरि भाइ अब हेर्दा नि यस्तो हुनुहुन्छ नि त, हाइट त्यस्तै छ, जिउ त्यस्तै छ, मान्छे त्यस्तै राम्रो, भला आदमी पनि छन् मान्छे। अब त्यही त हो, मान्छेलाई रोग लागिसके पछाडि अनेक हुन्छ, रोगले नै अब त्यो अवस्थामा पुर्याइदियो होला। र खेलाडी पनि हो अरे क्या फेरि,
ए मैले सुनेसम्म तेक्वान्डोको ब्ल्याक बेल्टकै वान डन रे भन्ने सुने।
त्यस्तै त्यस्तै भन्ने सुनेको छु मैले पनि, एकदम ठुलै खेलाडी अरे ताइक्वान्डोको। अब ज्यान हाइट पनि त्यस्तै छ, मान्छे पनि त्यस्तै। अब के गर्ने, अब यहाँको जस्तै पूजा दिदीहरू जस्तो, पूजा पिएचडी बाहरू जस्तो हेर्दै गर्दा अब भाइ सबैजनासँग योग्यता भए तापनि क्षमता भए तापनि मान्छेलाई एउटा रोग लागिसके पछाडि र अलिकति त्यही त हो, असरै पार्दो रहेछ, जति क्षमता भए पनि जति नै ट्यालेन्ट भए तापनि। अब अहिले यो औषधिकै उसमा चाहिँ हुनुहुन्छ, औषधि खुवाएरै कन्ट्रोल।
अहिले तपाईँहरूले यहाँ उपचारको लागि चाहिँ उहाँलाई चाहिँ दबाईहरू पनि खुवाउनु पर्ने रहेछ कि हस्पिटलबाट दबाईहरू मेडिसिनहरू केही दिनुभएको छ उहाँलाई?
छ, मेडिसिन त टुटाउनै हुँदैन, मेडिसिन ग्रिन सिटीबाटै सरले दिनुभएको छ, पठाउनु भएको छ र सकिएपछि फेरि लिन पनि जानुपर्छ, ल्याउनै पर्छ, किनभने औषधि बिना त हुँदैन उहाँलाई। सबभन्दा ठुलो भनेको त्यही त हो, मान्छेलाई अलिकति दिमागमा अलिकति असर पछि गाह्रै हुन्छ धेरै कुराहरू।
ग्रिन सिटीसम्म चाहिँ कसले ल्याइदिनु भएको थियो खास उहाँलाई?
ग्रिन सिटीसम्म चाहिँ हाम्रो मोहन बस्नेत भाइहरू मार्फत आउनुभएको अरे भनेर सुनेको मैले पनि,
हाम्रो गुल्मीकै पत्रकार
जस्तै पिएचडी भए पनि उहाँहरू मार्फतै आउनुभएको हो होइन, र भाइ पनि मोहन बस्नेत भाइले नै गरेर ल्याउनु भएको थियो अरे भन्दै हुनुहुन्थ्यो। उद्धार गर्ने दिनमा चाहिँ उहाँ कता बाहिर हुनुहुन्थ्यो भएर आउनु भएको थिएन त्यो दिनमा। मैले चाहिँ हाम्रो लोकबहादुर टन्डन सर मार्फत नै एक दुईचोटि भन्नुभयो र मैले ठिकै छ भाइलाई यहाँ राखेर सबै सामु राख्दा राम्रो हुन्छ भने ल्याउँ भनेर अनि मैले लिएर आएको।
मोहनजीसँग कुराकानी भयो तपाईँको उहाँ भाइलाई यहाँ ल्याइसकेपछि?
नै छैन, त्यहाँबाट कुरो भएको छैन, मसँग त कुरो भएको छैन। देख्नु त भयो होला फेसबुकहरूमा, मेरो पनि फेसबुकमा राखेको थिएँ, अब सामाजिक सञ्जालमा अरूतिर पनि गएको थियो भिडियोहरू, यहाँ आएको भने त देख्नुभयो होला, अब कुरा चाहिँ भएको छैन अहिलेसम्म।
कुरा चाहिँ भएको छैन। अब हस्पिटलको तर्फबाट कहिलेसम्म उहाँ ठिक हुनुहुने रहेछ अथवा के छ, यसमा केही कुराकानी भएको छ डाक्टर साहबहरूसँग?
यस्तो हो, अब सक्दो काममा लाउनु भन्नुहुन्छ, अब भाइले अरू काम त के गर्नु बिचरा, आएर अब त्यही हो सबै सानोसँग बातचित गराउनु लाउने यसो होइन, नुहाइ धुवाइ यताउता, अब यसरी भजन सजन लाउने, नचाउने, अब यस्तै यस्तै कुराहरू भइरहेको छ अहिलेसम्म। कामहरू त अब के गर्नुहुन्छ र खोइ गर्न केही खोज्नुहुन्न, अब जबरजस्ती गर भन्ने कुरो पनि भएन। उहाँको दिमागले नै अब धेरै कुराहरूलाई गर्न खोज्नु भएको छैन भनेपछि हामीले त्यस्तो लोड दिएर गराउने कुरा पनि भएन। सँगसँगै नचाउने हँसाउने बाआमाहरूको माझमा राख्ने यस्तै यस्तैहरू भएको छ। अब यो मलाई चाहिँ जहाँसम्म लाग्छ एकचोटि यस्तो कुराले ऊ भइसक्यो, असर परिसके पछाडि र यो औषधि खुवाउन थालिसके पछाडि पुरै क्लियर हुन त गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई। अब जे होस् रोकथाम राम्रैसँग यत्तिकै हामीले माया ममता एउटा सादर आदर दिने। अब पूजा प्रधान दिदीलाई नै हेर्नु न होइन, यत्रो वर्ष 5 वर्ष भयो मेरिडियन हस्पिटलबाट डाक्टर सरोजको औषधि खुवाएको उहाँलाई पनि अब उही रोकथाम भएर जे होस् धेरै राम्रो त हुनुभयो, तर पुरै उ त हुनुभएको छैन नि त पूजा प्रधान दिदी पनि होइन। त्यस्तै अब भाइलाई पनि त्यही हो, हामीले सकेको गर्ने हो। केयरदेखि लिएर माया सबभन्दा ठुलो चाहिँ एक्लोपन, एक्लोमा राख्नु हुँदैन उहाँहरू जस्तो होइन। अब बिचरा एक्लो भयो भने झन् अनेक सोचाइहरू आउँछ, हरेक हुन्छ। यहाँ सबैजना देख्दाखेरि हाँस्दा हाँस्नुहुन्छ, नाच्दा नाच्नुहुन्छ, ताली पड्काउँदा भजन गाए ताली पड्काउनुहुन्छ, यस्तै कुराहरू सबैसँग बसेर खाइन्छ होइन। त्यसले गर्दाखेरि अर्कै फिल हुँदै जान्छ, जहाँसम्म लाग्छ धेरै राम्रो चाहिँ हुन्छ।
उहाँको सुरुवाती चरणमा कस्तो दारी सारी पुरै झ्याम्मै टाइपको हुनुहुन्थ्यो अथवा के थियो?
अर्कै होइन, दारी अलिअलि थियो अनि अलि अर्कै सुस्त खालको क्या, अलि अर्कै देखिनुहुन्थ्यो। जस हिजो अस्ति 2-3 दिनभन्दा यता चाहिँ राम्रै, अझ मसँग टिकटक पनि बनाउनु भएको छ नाचेर होइन, हाँसेर पनि टिकटक बनाएको है हामीले। हाँस्नु नि त एकचोटि, खै हाँसेको, हाँस्नुपर्छ क्या भाइ, जति हाँस्यो नि मान्छे खुल्नुपर्छ। मैले भन्छु त ताली पड्काउनुपर्छ, हाँस्नुपर्छ, खुल्नुपर्छ भन्छु है। है
तर उहाँको जीवनमा त्यस्तो केही घटना घट्यो कि जस्तो पनि लाग्छ, उहाँले त्यो कारणले आफ्नो खुसी सधैँको लागि हराउनु भयो कि जस्तो पनि मैले महसुस गरेँ।
निराश फेस देख्दा केही त्यस्तो याद छ बाबु? केही भएको थियो त तिमीलाई? कहीँबाट केही असर परेको थियो लाइफमा? थियो र?
कति पढेको अरे भाइले एकचोटि सम्झिनु त, कति पढेको अरे? एसएलसी।
एसएलसी चाहिँ पढ्नु भएको रहेछ, ठिकै छ। अब अहिले चाहिँ तपाईँको कतिजना हुनुहुन्छ जस्तो उहाँ थपिनु भएको रहेछ होइन? अब धेरैजना बा आमाहरू पनि हुनुहुन्छ।
अब अम्बिका दाई जानुभयो, अम्बिकाको दाईको ठाउँमा फेरि अर्को भाइ आयो मेरो, 62 जना हुनुहुन्छ।
ए साँच्चै अम्बिका दाईको कुरा के अहिले कतैबाट केही खबरहरू पाउनु भएको छ?
होइन, अब मैले भने नि अब जसलाई अप्ठ्यारो पऱ्यो म त्यसको लागि सेवा गर्ने मेरो यो हात हो। अब एकजनाको लागि मात्रै मैले सम्झेर र हेरेर गइरहन म भ्याउँदिनँ। मनमा माया त थाहा छ दाईप्रति, तर थाहा छैन त्यस्तो कुराहरू केही पनि अहिले पछिल्लो अवस्था
अब अहिले जस्तो पहिला उहाँ हराउने बेलामा तपाईँलाई चाहिँ सामाजिक सञ्जाल मार्फत भनौँ अथवा वाट्सएप, फेसबुकबाट, इमोबाट चाहिँ उहाँ अहिले यतिखेर यो ठाउँमा हुनुहुन्छ भनेर चाहिँ फोनहरू आउने होइन, अथवा भनौँ त्यहाँको भिडियो क्लिप्सहरू पठाइदिनु हुन्थ्यो, अहिले चाहिँ पठाउनु भएको छैन।
अहिले छैन। अहिले यो लास्ट अवस्थामा चाहिँ अब त्यो अस्ति एक दुईजनाले भिडियोहरू हाल्नुभयो, त्यसमा उहाँहरूले पनि अलिकति कमेन्टहरूमा तपाईँहरूले बरु त्यत्रो रिमाले गर्दा गर्दै त उहाँलाई भएन भने फेरि फेरि यो भिडियोहरू हालेर रिमालाई धेरै तनाव नदिनु होला होइन, बरु आफै लगेर पाल्नु होला भन्ने जस्ता कुराहरू भएपछि अहिले त्यति भिडियोहरू पनि आएका छैनन् र मलाई त कसैले पनि पठाउनु भएको छैन अहिले।
बिचमा एउटा कता चिया खान दिएको भिडियो चाहिँ आएको रहेछ होइन।
त्यो एउटा देखाएको थिएँ मैले पनि, त्यस पछाडि छैन। ठिकै छ, उहाँको भाग्यले नै बिचरा त्यस्तोमा पुर्याएको मान्छे, अब दाइलाई नमस्कार भन्ने हो, उहाँको भाग्यले नै उहाँलाई ठगिरहेछ, केही भन्ने कुरा छैन त्यसमा।
अब उहाँ भाइको छ नि, भाइलाई चाहिँ यहाँ ल्याइसके पश्चात चाहिँ उहाँको आमासँग केही त्यो वार्ता भएको छ, कुरा भयो कि भएन?
छैन छैन, मेरो त केही कुरा भएको छैन। अब मैले भनेको टन्डन सर मार्फत नै जोडिएर ल्याएको कारणले अब केही समय अलिकति राम्रो भइदिएदेखि होइन, भएर राम्रो भयो भने पछि बरु आमालाई झिकाएर यहीँ ल्याएर चाहिँ एकजना बुढी हुनुहुन्छ अरे आमा पनि, अब छोरालाई भेटाइदिउँला बरु भन्ने चाहिँ सोचेको छु। तर अहिलेसम्म चाहिँ यस्तो कुराकानी भएको छैन।
अहिलेसम्म कुराकानी भएको छैन है।
छैन छैन।
श्रीमतीको विषयमा पनि उहाँले भन्नुभयो बिहे चाहिँ गरेको तर के भयो भन्ने कुरा नै खुलेन बस।
कहाँ हुनुहुन्छ थाहा छ त श्रीमती? थाहा छैन, भाइलाई नै थाहा छैन अरे।
अहिलेसम्म त्यति राम्रोसँग बोल्नु भएको छैन है यहाँ ल्याएदेखि।
बोल्नु यसो बोलाउँदाखेरि बोल्ने पनि हो, अनि यस्तो गर्नुपर्छ नि भन्दाखेरि उठेर पनि गर्ने, त्यस्तो धेरै कुराहरू गर्ने त्यस्तो छैन, त्यस्तो केही पनि छैन।
तपाईँले जतिखेर उहाँलाई ल्याउनु भएको थियो त्यो बेलाको अवस्था र आज कति दिन भयो यहाँ ल्याएको छ?
यहाँ ल्याएको त आज 5 दिन जति भयो होला।
यो 5 दिनमा चाहिँ केही,
5 दिन भयो है, शुक्रबार ल्याएको होइन, शुक्रबार ल्याएको हामीले, शुक्रबार।
5 दिन ल्याउँदाखेरि 5 दिनमा केही धेरै चेन्जेस देख्नु भएको हो तपाईँले?
धेरै धेरै राम्रो भएको छ, फेसहरूदेखि लिएर सबै कुराहरू चाहिँ राम्रै भएको छ,
अस्तिभन्दा धेरै राम्रो इम्प्रुभ भइरहेछ।
धेरै राम्रो हुनुभएको छ। जहाँसम्म लाग्छ 1-2 महिनामा चाहिँ जे होस् धेरै नै राम्रो हुन्छ।
अब अलिकति म तपाईँको नयाँ भवनको कुरा पनि गरौँ, कतिसम्म पुग्यो भवन अहिले, के कस्तो छ अवस्था होइन? त्यसै पनि गाह्रो छ अवस्था,
नयाँ भवन त अब अरू काम बढाउनै सकेको छैन क्या, त्यो हुन्छ नि अब मेन कुरो त्यही त हो, आर्थिक बजेटकै कुरा आउँछ त्यसमा। अब हामीले सोचे जसरी गर्नको लागि चाहिँ अलिकति ब्याङ्किङ प्रोसेस जानुपर्ने भएको कारणले अलिकति काम रोकिएकै छ अहिले यतिखेर। अनि अब सायद 8-10 दिनबाट काम सुरु गर्न सक्छु कि भन्ने लागेको छ। ठ्याप्पै रोकिएको छ अहिले काम।
कतिसम्म पुगेको छ ढलान सलान भएर?
ढलान चाहिँ सकियो, भित्रका पार्टिसनका काम सबै बाँकी छ। झ्याल ढोकाहरूदेखि लिएर त्यो अगाडि त्यो निर्माण सम्पन्नलाई गरिरहेको छ अलिअलि, तर नत्र भित्रपट्टि केही पनि छैन, हाम्रो गरिएको छैन। र बाहिरपट्टि जुन बनाउनु पर्ने कुराहरू केही पनि छैन। एकदम त्यो भने नि अलिकति मात्रै हो क्या, सोफेस मात्रै जस्तो भएको छ अहिले यतिखेरसम्म।
अब जाडोको मौसम पनि आयो होइन, त्यसै पनि बाहिर चिसो नै हुन्छ, तपाईँहरूको खानेकुराहरू खाना खुवाउने बाहिरै छ यत्रो लामो समयदेखि होइन, जस्ताको टहरा छ त्यो माथि जस्ताको टहरा चिसै हुन्छ, बा आमालाई अलिकति भनौँ न यो अवस्थामा पहिलाको भन्दा यसपालि अलिकति गाह्रो महसुस छ कि के छ यसमा? तयारी
यस्तो हो क्या, अब उता बनिराखेको छ, त्यो छिटो बनाउन पाएदेखि लानुहुन्थ्यो, त्यहाँ भए घाम लाग्थ्यो, त्यहाँ भए यस्तो हुन्थ्यो, यहाँ यस्तो चिसो छ, आफैलाई बस्न यति गाह्रो छ, बुवा आमालाई कति गाह्रो छ, अब यत्रो वर्ष त काटेँ, अब यो वर्ष त ठिकै छ नि भनेर मन चाहिँ बुझाइरहेको छु। अब कष्ट त छ नि, अब यत्रो बाआमाहरू अब आगो बाल्न थाल्नुपर्छ, अब बिहान बेलुका दाउरा नभई हुँदैन, यहाँ आगै बाल्नुपर्छ, दाउरा त कहाँबाट ल्याउने भन्ने हुन्छ।
दाउरा फेरि छैन अहिले।
अब यस्तै हो, जसरी पनि जोडाएर त बाल्न त पर्छ। अब बिहान बेलुका आगो बालेर राख्यो, दिनभरि उता घाममा लग्यो होइन, अनि बेलुका अब कसरी हो, कसलाई जाडो हुने हो, कसलाई के हुने भन्यो ओछ्यान हेऱ्यो। यसै गरी नै अब बच्चा र बुढाबुढी बाआमाहरूलाई त धेरै गाह्रो छ नि त यो अवस्थामा। अब चिसो त्यहाँमाथि होइन, अब टिनको टहरामा यो वर्षलाई अब गाह्रै छ, यत्रो वर्ष त दुःख काट्यो, अब यो वर्षको लागि त काटौँला जसरी पनि भन्ने छ, गाह्रो त छ।
तपाईँको यहाँ आमा बुवाहरूमध्ये चाहिँ को चाहिँ एकदम जेठो हुनुहुन्छ धेरै वर्षको चाहिँ?
आमाहरू त हुनुहुन्छ नि, 100 वर्षसम्मको आमाहरू हुनुहुन्छ, 100, 98, 95, 85 त्यस्तो त्यस्तो हुनुहुन्छ बुवा आमाहरू, धेरैजना हुनुहुन्छ।
100 वर्षसम्मको हुनुहुन्छ।
100 वर्षसम्मको आमा कि बुवा हुनुहुन्छ?
आमा हुनुहुन्छ 100 वर्षको चाहिँ, 100 वर्ष हुनुहुन्छ, 100 वर्ष।
ए उहाँ
अर्को एकजना पुग्नै लाग्नु भएको छ, उहाँ उता हुनुहुन्छ, उहाँ भित्र बस्नु भएको छ, ऊ डुम्मा ओढ्नी ओढेर।
कति उहाँको चाहिँ परिवारमा कोही नभएको हो?
बा पनि हुन्छ, झन्डै 98। हजुर, कोही नभएकाहरू नै हुन्, कोही नभएकाहरू नै हुन्। धेरै त यहाँ कोही नभएकैहरू छन् नि त।
100 वर्ष। जस्तो तपाईँहरूको यो आश्रममा राखेपछि कतिपय भिडियो सार्वजनिक गरिसकेपछि आफन्तजन पनि भेटिनुहुन्छ होला, त्यो अवस्थामा के हुन्छ? आमा बुवाहरूलाई उहाँले लान्छु भनेर आउनुहुन्छ कि होइन तपाईँले पालिदिनुहोस्, तपाईँहरूलाई बरु हामी खर्च दिन्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ खास पहिला? कोही
अँ त्यस्तो छैन, हाम्रो चाहिँ लिएरै जाने हो। मैले 2.5 वर्षमा नि एकजना आमालाई पठाएँ होइन। त्यसरी मैले चाहिँ परिवार भेटेसम्म चाहिँ सकेसम्म परिवारले लानुपर्छ भन्छु। त्यही भएर त मैले सडकपेटीबाट आइसके पछाडि सधैँ मेरो फेसबुकमा टिकटकमा राखेर मैले खोजी पनि गरेको हुन्छु र धेरैलाई हामीले पत्ता लगाएर पठाएकै छौँ। पत्ता लाग्नेसम्म चाहिँ हामीले पठाएकै छौँ। त्यसरी खर्च दिन्छौँ।
कति वर्षमा कति लामो समयसम्म यहाँ बस्नुभएको थियो जो चाहिँ आफन्त पत्ता लागिसकेपछि जानुभएको थियो?
2.5 वर्षमा पनि एकजना आमा जानुभयो।
त्यो 2.5 वर्षसम्म त उहाँले भनौँ न एक प्रकारले त्यो उमेरको मान्छे होइन, तपाईँसँग लामो समय बसिसकेपछि उहाँ जाने बेलामा त रुनुभयो होला।
कति सबै बुवा आमाहरू रुनुहुन्छ, 7 दिनै किन नहोस् यहाँ बसेर गइसके पछाडि बाहरू आमाहरू रोएरै जानुहुन्छ। त्यो त कति मैले फेसबुकमा राखेको हुन्छु, रुँदै रुँदै मलाई बिदा गरेर म छोरी म आउँछु है पछि भन्दै पनि जानुहुन्छ। अब त्यो कतिजना बुवा आमाहरू त अँगालो मारेर रोएरै जानुभएको छ प्राय नै।
पछि फेरि गइसकेपछि फेरि फोन कलहरू त्यस्तो आएको छ?
छोराछोरीहरूसँग कन्ट्याक्ट हुन्छ, राम्रै आमा बुवा के छ भनेर सोध्छु मैले, राम्रैसँग कुराकानी हुन्छ त्यस्तो पनि।
यतिखेर हामी अनलाइन मिडियामा छौँ होइन। अब यदि कोही व्यक्तिहरूले तपाईँलाई आश्रमको लागि दान दक्षिणा दिन चाहनु पनि हुनसक्छ होइन, कुनै कुरामा कतिपयले हुन्छ, हामीले भिडियोमा नम्बर पनि राखिदिनेछौँ। त्यो अवस्थामा के छ अवस्था अलिकति दर्शकलाई बताइदिनुहोस् त तपाईँ,
अब यस्तो छ, यो जाडो महिनामा सबै कुराको खाँचो छ बुवा आमाहरूलाई। उता बास बनाउँदैछु, यताको बासको लागि पनि अब बासको भाडा तिर्नेदेखि लिएर बा आमाहरूको गाँसको लागि हरेक कुराको अब गाह्रो कठिनहरू नै छ। अब यो अवस्थामा जो जसले जस्तो सक्नुहुन्छ यहाँ चाहिँ सेवा गरिदिनु भयो भने अझ धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। किनकि हिजोको दिनभन्दा अहिले धेरै नै गाह्रो कठिन अवस्था पनि छ, परिवार यति ठुलो छ होइन। अब यो चाडबाडपछि धेरै क्या आफ्नो स्वरमा पनि भइन्छ, अनि त्यसले गर्दाखेरि त्यति आउने दाताहरू पनि धेरै कम छन् अहिले यतिखेर। त्यसले गर्दा हजुरहरू जो जसले जस्तो सक्नुहुन्छ सेवा चाहिँ गर्न चाहनुहुन्छ भने सेवा नै सबैभन्दा ठुलो धर्म हो। जिउँदा देवताहरू यति धेरै हुनुहुन्छ, यति ठुलो परिवार हुनुहुन्छ, तपाईँहरूको सानो सानो सहयोग पनि यो परिवारको लागि अति नै अत्यावश्यकै हुन जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जे सक्नुहुन्छ खाद्य सामग्रीदेखि लिएर चिनी तेल दालहरूदेखि लिएर एक दुई सिलिन्डर आएर ग्यास भरिदिनुदेखि लिएर जे सक्नुहुन्छ त्यो सेवा गर्न हजुरहरूले दैनिकी खाद्य सामग्रीको लागि त्यो सक्नुहुन्छ भने बन्दै गरेको भवनको लागि 10-20 बोरा सिमेन्ट हुन्छ कि होइन, आफूले सकेको किन नहोस् र यसो झ्याल ढोकाको लागि हुन्छ कि यसो टोयलेटको लागि हुन्छ कि सामग्रीहरू पनि उपलब्ध गराउन सक्नुहुनेछ भन्न चाहन्छु।
चाहे एकै बोरा किन नहोस्।
र यति धेरै बुवा आमाहरूको सेवाको लागि तपाईँहरूको साथ र सहयोगको धेरै धेरै खाँचो छ। जसले जे जस्तो सक्नुहुन्छ त्यो गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, रिमा म्यामले भनिसक्नु भएको छ, यदि तपाईँहरूमध्ये कोही जन्मदिन परेको छ भने तपाईँहरू स्वयं आफै आएर पनि यहाँ बा आमासँग बसेर जन्मदिन मनाउन सक्नुहुनेछ, बा आमाको आशीर्वादहरू लिन सक्नुहुनेछ। हामी यहाँलाई यो अनुरोध गर्न चाहन्छौँ र भवन बन्दैछ र भवनको लागि के आर्थिक अवस्था अलिकति न्यून भएको कारणले गर्दा तपाईँहरूलाई उहाँले विशेष अपिल पनि गर्नुभएको छ। तपाईँहरूमध्ये कसैले सानोभन्दा सानो सहयोग गर्नुभए पनि उहाँलाई एकदमै ठुलो उहाँले मानेर ग्रहण गर्नुहुनेछ। हामी आजको यो भिडियोबाट बिदा चाहन्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हस्त।
नमस्ते, धन्यवाद।